तीर्थ भनेका के हुन् भन्दा जसले तार्छन्, भौतिक पनि तार्ने भए, आध्यात्मिक पनि तार्ने भए।
तार्छन्,
अनि जहाँ जाँदा मान्छेलाई आध्यात्मिक सन्तुष्टि प्राप्त हुन्छ, भौतिक सन्तुष्टि प्राप्त हुन्छ, त्यो तीर्थ हो।
तीर्थ भयो।
अघि मैले भनिसकेँ, देवताले क्रीडा गरेका, लीला गरेका, अवतरित भएका, हिँडेका, बसेका ठाउँ तीर्थहरू हुन्छन्। बराह क्षेत्र ज्यादै पुरानो र बराह विष्णुसँग सम्बन्धित तीर्थ हो एकातिर भने अर्कातिर स्नान। अब स्नानको थोरै कुरा गरौँ। स्नान भनेको के हो? स्नान भनेको सफा गर्ने माध्यम, एउटा मानसिक स्नान हुन्छ, स्नान हुन्छ। मानसिक स्नान भनेको के? मनभित्र भएका फोहोरलाई हटाउने, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, घमण्ड, ईर्ष्या के के हुन्छन् यो सबै हटाउने मानसिक स्नान।
भयभरका विकार सबै,
विकार जति नराम्रो सोच्दै नसोच्ने, चोरी गर्दै नगर्ने, अरूलाई नराम्रो नसोच्ने, त्यो चाहिँ मानसिक स्नान हो। अर्को शारीरिक स्नान हो। शारीरिक स्नानले शरीर शुद्ध भएपछि अनि मानसिक स्नानलाई के गर्छ भने त्यसले सहयोग गर्छ। अझ यी कापालिका जोगीहरू पछि भस्म स्नानको कुरा गर्छन् होइन, खरानीले नुहाउने। स्नान आध्यात्मिक दृष्टिले ज्यादै महत्त्वपूर्ण मानिन्छ र मानसिक स्नान र शारीरिक स्नान दुइटै हुन आवश्यक हुन्छ। र कुनै पनि आध्यात्मिक कार्य, धार्मिक कार्य अथवा ध्यान योग जे गर्नु परे पनि सबभन्दा पहिले शरीर शुद्ध हुनुपर्छ, अनि मात्रै मन शुद्ध गर्न सकिन्छ। शरीर शुद्ध गर्न पनि घरमा नै सकिन्छ सक्न, तर तीर्थमा गएर गऱ्यो भने त्यो अझै ज्यादा फलदायी हुन्छ भन्ने विश्वास पाइन्छ।